भाका गाउँछौँ, पक्कै पनि तपाईँले यति बेला थाहा पाइसक्नु भएको छ। तपाईँ यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल देश वा विदेशबाट हेर्दै हुनुहुन्छ। तपाईँको साथमा म चन्द्रा छु। यसै गरी हाम्रो साथमा धेरै कलाकारहरू हुनुहुन्छ। अझ विशेष गरी यति बेला भिडियोमा देखिसक्नु भएको छ, एकजना आमा हुनुहुन्छ। आमा उमेरको हिसाबले लगभग 50 नाघिसक्नु भएको छ। तर पनि उहाँले दोहोरी गाउँछु भनेर कसिनु भएको छ हामीसँग। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि आमाको लागि सम्मान पनि गरिदिनु होला। कमेन्ट बक्समा गएर तपाईँले उहाँको लागि कुनै कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति बेला हामी दोहोरी खेल्ने जमर्कोमा छौँ। अत्यन्तै मिठो दोहोरी गाउने कलाकार हुनुहुन्छ। उहाँसँग दोहोरी गाउँछु भनेर आमा आउनुभएको छ। म सबै कलाकारको एकचोटि परिचय दिन चाहन्छु। यति बेला हाम्रो साथमा हुनुहुन्छ, मादलमा हुनुहुन्छ मोती केसी, उहाँ पनि कलाकार नै हो। उहाँलाई पनि मेरो स्वागत छ, सम्मान छ। यसै गरी हुनुहुन्छ बाँसुरीमा खिम केसी, उहाँलाई पनि स्वागत छ। अब पनि हामी कलाकारतिर जान्छौँ। पुरुष कलाकारमा तपाईँले देखिसक्नु भएको छ, यति बेला बेलबहादुर केसी हुनुहुन्छ। यसै गरी उहाँलाई साथ दिनुको लागि हुनुहुन्छ डिलीराज खरेल। अब महिला कलाकारतिर हामी जान चाहन्छौँ। महिला भन्न बित्तिकै उहाँ आमा हुनुहुन्छ हाम्रो उमेरको हिसाबले। उहाँलाई मेरो सम्मानको साथमा उहाँलाई उहाँको नाम म उच्चारण गर्न चाहन्छु। टुनाकला अर्याल हुनुहुन्छ आमा, उहाँलाई मेरो पनि सम्मान स्वागत छ। यसै गरी उहाँलाई साथ दिनुको लागि अर्को महिला दिदी हुनुहुन्छ एकजना, हिरा धिताल हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। यसै गरी अर्को कलाकार हुनुहुन्छ, गीत गाउनको लागि साथ दिनको लागि हुनुहुन्छ, गीता धिताल हुनुहुन्छ। यसै गरी तपाईँ हाम्रो माझको यो निकै नै मिठो साङ्गीतिक भलाकुसारीलाई तपाईँ हाम्रो माझमा देश तथा विदेशमा पुर्याउनको लागि क्यामेरामा अहम भूमिका निर्वाह गर्दै हुनुहुन्छ, क्यामेरामा साथी हुनुहुन्छ रिता थापा मगर, उहाँलाई पनि हाम्रो सम्मान छ, स्वागत छ। अब भने पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, निकै मिठो अनि पुरानो भाका हो। यही गीतमा आज हामीले आमा हुनुहुन्छ साथमा देखिसक्नु भएको छ। उहाँले दोहोरी गाउँदै हुनुहुन्छ। हाम्रो बेलबहादुर केसी अत्यन्तै चर्चित कलाकार हुनुहुन्छ। उहाँसँग हेरौँ दोहोरीका टुक्काले कहाँबाट कहाँ पुर्याउँछ अनि दोहोरीमा कस्ता शब्दहरू प्रहार गर्नुहुन्छ, यो हेर्नको लागि तपाईँले हामीलाई अन्त्यसम्म हेर्दै गर्नुहोला है त।
चन्द्रजी, सुरु गरौँ त हो?
हजुर, एकदमै।
ल, गर्नुहोस् राजा।
हे ईश्वर पनि मै माथि जाइ लाग्यो, मै माथि जाइ लाग्यो, बुढी आमा मैसँग आइलाग्यो।
मैले एकैछिन आमाको गीतलाई रोकेँ। हाम्रो अत्यन्तै मजुरा बजाउने भूमिकामा हुनुहुन्छ हरिप्रसाद पाण्डे, उहाँलाई मेरो नमस्कार छ अनि स्वागत सम्मान पनि छ। म क्षमा पनि याचना गर्न चाहन्छु, उहाँलाई मैले नाम भन्न भुलेँ, किनकि उहाँ हाम्रो उमेरको हिसाबले बुवा सरहको मान्छे पनि हुनुहुन्छ, कलाको हिसाबले अझ धेरै माथिको बुवा पनि हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्दै हामी अब आमाको गीतबाट फेरि सुरु गर्छौँ। सरले बेलबहादुर केसी हुनुहुन्छ, उहाँको जवाब दिनको लागि।
माया तिम्रो बत्तीसै छ दन्त, बत्तीसै छ दन्त, तिमीलाई छोडी जावैन
छ र सर? एकदम मन लाग्यो होला। लौ जाने।
हे यो गीत सुने के सोच्ला छाउरोले, के सोच्ला छाउरोले, घरमा कान्छी हिर्काउले दाउरो।
हो र?
मसँगै आउँछौ, बुढेसकालमा के दुःख बेसाउँछौ।
त्यसो भए पिराती नतान, पिराती नतान, त्यस कुराको पिर बाँधै
अनि जिम्मा लग्यो।
हे गर्नु गर्यौ जाति र विधि, जाति र विधि, मलाई धान्न सक्छौ त ए दिदी? माया पानको
हे
पाउनलाई त म जस्तै पाउँछौ त, म जस्तै पाउँछौ त, घरको बुढो कहाँ राखी आउँछौ त।
घरको बुढो सम्झाएर
हे माने त्यो तिम्रो आँटको, त्यो तिम्रो आँटको, हौले फेरि न घरको न घाटको।
नि आँटे, मैले नि आँटे, किरा गर्न धौ हुन्छ कि गाँठे।
हे त्यो कुराको नमान पछुत, नमान पछुत, त्यो मिलाउने स्वयं अघि म छु।
मिलाउँथ्यो होला साथैमा भए त, साथैमा भए त, के मिलाउने स्वर्गमा गए।
धारा पानी कुवा पानी मूल पानी भरौँला, मूल पानी भरौँला, त्यसो भए सँगसँगै मरौँला।
एकदम राम्रो।
ए, ईश्वर दाइले हामीलाई भए त,
हो र।
हामीलाई भए त राम्रै हुन्थ्यो सँगसँगै गए त।
हे तिम्रो हाम्रो दिल बस्यो बेसरी, दिल बस्यो बेसरी, सँगै हिँडौँ सँगसँगै यसरी।
हे तिमी हामी भए त कोही होइनन्, भए त कोही होइनन्, किस खानलाई दाँत छन् कि छैनन्।
तिमीलाई गीत गाउने, तिमीलाई गीत गाउने, छोराछोरी पाउने कि नपाउने।
ध्यान पिरती मायै माया सारी, माया माया सारी, त्यस कुरामा हुने ब्रह्मचारी।
ए साथमा हिँड्दा लाउँछौ कि भूत, लाउँछौ कि भूत, ठाडो गाईको न दुध न मुत।
को हौ तिमी, किन नाम जनाउनौ, किन नाम जनाउनौ, तिमीले भूत किन हो मनाउनौ।
ए ठाउँ पनि कस्तो पर्यो खोजे, कस्तो पर्यो खोजे, गाइयो गीत नराम्रो नसोचे।
यति बेला टुनाकला आमा हुनुहुन्थ्यो, टुनाकला अर्याल।
आमा उमेरले देख्नुभएको छ तपाईँले, उहाँले 51 वर्ष पुगिसक्यो भन्नुभएको छ हामीसँग। उहाँसँग दोहोरी गाउनुभयो युवा कलाकार बेलबहादुर केसीले। उहाँ दुवैजनालाई
युवा पनि कति बेला म पनि 6 वर्ष कान्छु दिदी भनेर।
हाम्रो सम्मान छ। अनि अझ विशेष गरी आमाको लागि तपाईँले कमेन्ट पनि गरिदिनु होला। उहाँलाई फेरि फेरि हामी अर्को भिडियोमा पनि लिएर आउँछौँ, तपाईँको अथाह माया पायौँ भने। आजको यो बसाइबाट हामी छुट्टिनुपर्छ होइन, सबैजना जम्का भेट भएका छौँ, तर पनि छुट्टिने मन नहुँदा पनि छुट्टिनु पर्ने छ। उतातिर बुवा हुनुहुन्छ, उतातिर कलाकार सबैजना हुनुहुन्छ हाम्रो साथमा, रमाइलो भइरहेको छ। तर पनि आज छुट्यौँ भने मात्रै हामी एकचोटि भेटिन्छौँ, थाहा पाउनुहुन्छ, बुझ्नुहुन्छ सबैजनाले। यति बेला भने हामी आजको यो बसाइबाट सबैजना कलाकारलाई एकदमै हृदयदेखि नै सम्मान गर्दै धन्यवाद दिँदै यो बसाइबाट तपाईँको साथबाट जानी नजानी दुई शब्द बोल्ने प्रयास गरेँ। म कार्यक्रम सञ्चालिका चन्द्रा, सबैजना छुट्टिन्छौँ, फेरि पनि भेट्छौँ।
चन्द्राजी, आन्टी बोल्नुहुन्छ कि दुई शब्द?
नमस्कार।
अवश्य।